भन्ने। हेलो साथीहरू, नमस्ते। मेरो के अरे, मेरो गाउँले च्यानलमा स्वागत छ तपाईँहरूलाई भन्दै फेरि नयाँ भिडियो बनाउन लागेको छु। आज मोमोको परिकार बनाएर देखाउने छु भन्दै। ल, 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 ल।
खोइ, कसो?
ए, अरे छ नि, मैले बिर्स्या बिर्स्या हुन्छ। मेरो नाम ज्ञानु राई। अनि के अरे, नयाँ वर्षको शुभकामना भन्नु त हिजो नै भनेको थियो। आज 1 गतेको पनि फेरि आज नयाँ को को हेर्दै हुनुहुन्छ, मेरो भिडियोमा जोडिनु हुने साथीहरूलाई फेरि अहिले सुरुमै भन्नु पर्ला, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट पनि गरिदिनु होला। कस्तो लाग्छ, राम्रो नराम्रो कस्तो छ? ल, बनाऊ।
दाजुभाइ, साथीभाइ,
अगाडिबाट हो।
अगाडिबाट, पछि गर्न।
हजुर बाजे, नाति, पलातीहरू।
र हाम्रो त्यहाँ मोमोको लागि किमा रेडी गर्दै हो। अनि यता बाबाले चाहिँ रोटी बेल्दै हुनुहुन्छ। ल, आउनु।
के भएको खै? झ्यालमा त फेरि झ्यालमा टाउकोमा देख्छ होला। उता, उता त्यहाँ।
अनि भयो, पर्दैन, अलि अलि देखाउन नि हो। खै म
यो अलिकति पानी दे त।
ठुलो बनाउनु।
केले काट्यो? अघि मैले भनेको काट्यो हो। आया, कस्तो टाउको मरेको।
जति पाक्छ त्यति राम्रो हुन्छ। बाक्लो बाक्लो।
नुन खै, नुन?
नुन हालेको छैन नि?
अहँ, अब हालेँ भर्खर। मलाई ल्याइदेऊ त ऊ।
अँ, ल्याइदिन्छु।
किन धेरै हुन्छ क्या? यो त बोसो नि हालिन्छ क्या, अलिक बोसो हाल्नुपर्छ मोमो बनाउनेमा त।
बोसो त थियो नि त्यो मासुमा।
एकदम मिहिन मासु। के भन्छ, काटेको मासु नै राम्रो हुन्थ्यो। एक प्लेट बुङ्गो। ल हो साथी हो, हाम्रो मोमो बनिसक्यो। खै पछाडि गर्नुपर्ने है। खै पछाडि। ल है, हाम्रो मोमो तयार भइसक्यो। हेर्दै गर्नु होला साथी, अनि खाँदै हेर्छु भन्दा पनि मेरो दिनुपर्ने मान्छेहरूलाई दिन्छु। अनि म लाँदैछु, लाँदैछु, ढकल्दै, ढकल्दै, ढकल्दै। त्यही भएर खाने? खाटमा भिडियो ल्याइरहेको छ, खाटमा खाने?
ल, भिडियो ल्याए पनि केही हुँदैन।
ल है साथीहरू, हेर्नु, हेर्नु है।
उ त्यहाँ राखिदिनु, ए, कुर्सीमा।
ल है, यहाँ पोखे ल। मेरो हस्बेन्डलाई ल्याइरहेको छु, ल।
त्यहाँ कहाँ छ?
अब पिरा उहाँ चाहिने, यहाँ पनि चाहिने। त्यो मेटिस त त्यहाँ ओछ्याउनु पर्ने। मेटिस पो त्यहाँ निकालेर ओछ्याउनु। किन कालो भयो? बत्ती यहाँ गल्लीको बत्ती बाल्नु पर्ने के?
म बाल्दिन्छु।
ल।
काठमाडौँ विश्वको सबैभन्दा बढी वायु प्रदूषित सहरको रूपमा बनेको छ। देशभर बुधबार र बिहिबार परेको पानीले प्रदूषण घट्ने अपेक्षा गरिए पनि प्रदूषण घट्न सकेको छैन। देशभरको वायु प्रदूषणको मात्रा मापन गर्ने एयर क्वालिटी
चिन्नु हुने, नचिन्नु हुने साथी भाइहरू होइन, आज
काठमाडौँ सबैभन्दा बढी एक नम्बरमा रहँदा।
आफ्नै घरमा यसो म उत्पादन गरेर खान लागिरहेको छु।
बङ्गलादेशको ढाका रहेको छ। भारतको कोलकाता तेस्रो स्थानमा छ।
चिन्ने भाइहरू
काठमाडौँको एयर क्वालिटी इन्डेक्स 178 रहेको छ।
र नचिन्ने साथीहरू
लोधमा बिक्री नभएका सुन्तला शीत भण्डारमा राखेपछि तेह्रथुमका किसानहरूले अहिले सुन्तला भण्डारणको मूल्य पाएका छन्।
अन्दाज गर्नु होला, अन्दाज गर्नु होला। अब त्यही त हो नि, चिनिन्छ, सायद चिनिन्छ होला, साथीहरू चिन्नु पनि हुन्छ होला।
साबलामा सञ्चालित म्याग्लुङ शीत भण्डारमा हिउँदमा सुन्तला भण्डारण गर्दा
म चाहिँ अब जम्बू भन्ने ठाउँमा छु।
जम्बू होइन भने खाँडीदमर हो,
जम्बू,
रुपियाँ थियो।
जम्बू होइन खाँडीदमर।
जम्बू भनेको स्याल गाउँमा बसेको छु है साथीहरू, स्याल गाउँमा बसिरहेको छु।
प्रदेश सरकारको 3 करोड नगरपालिका र
जम्बू स्याल गाउँ,
खाँडीदमर हामीले खाँडीदमर हाम्रो छुट्टै खाँडीदमर हो यहाँ,
कियाचु सहकारी संस्था समेतको 1
ए जम्बू भनेको
जम्बू होइन।
करोड 30 लाख रुपियाँ साझेदारीमा म्याग्लुङ 9मा साबलामा 1000 मेट्रिक टनको शीत भण्डार सञ्चालनमा ल्याएको छ।
स्याल हो, स्याल गाउँमा बसेको साथी हो म। स्याल गाउँमा बस्ने मान्छे कस्तो भनौँ न साथीहरू त अब
सरकारले रुपियाँ 50 पैसा प्रति महिना भाडा तिरेर माघको अन्त्यतिर शीत भण्डारमा राखेको 2 महिनामै स्थानीय बजारमा सुन्तलाको मूल्य पाउँदा किसानलाई फाइदा भएको म्यालुङ 2 मेनुका कुमारी श्रेष्ठले जानकारी दिनुभयो।
खासै राम्रो त होइन होला। अब जम्बू गाउँ बस्ने मान्छे त अब जम्बू भनौँ न बिग्रेकै हुन्छ होइन।
यसअघि शीत भण्डारमा भण्डारणको अवधि बिग्रिने हो कि भनी डराई डराई सुन्तला भण्डारण गरेको म्यालुङ 2का मोतीराज सुब्बा हाम्फेले बताउनुभयो।
अब बुलेटले पेट्रोल हाल्नु पऱ्यो थोरै।
तर भण्डारणको समय कटिङ र लेबलिङमा ध्यान दिने हो भने बिग्रिने थाहा पाएको उहाँको भनाइ छ।
अब साथीहरू भनौँ, बुवा आमा, अब नाति पऱ्यो, दाजुभाइ, अब त्यही त
दाजुभाइ दिदीबहिनी भन्नु पऱ्यो नि त।
सामुदायिक खबरमा अब पालो भएको छ एकैछिनको।
साथीहरू त्यस्तै हो।
होइन भिडियो भइरहेको छ नि क्या हो। यसो गर्नु पऱ्यो नि, मिठो छ भने यसो गर्नु पऱ्यो खै त उमेर त मिठो छ भने यसो गर्नु दुईवटा हातले
खाना पनि दिनु, बाबालाई खाना पनि दिनु।
ल मेरो नातिहरू, मेरो नातिहरू होइन, मेरो साथीहरू, मेरो सबैजना।
होइन, खाने बेला कस्तो छ भनेर यस्तो गर्नु पऱ्यो नि, यस्तो गर्नु पऱ्यो नि त। मेरो बुहारीहरू सम्झ सम्झेर भन्नु पऱ्यो। मुखमा जुठो बोकेर केदारको ठुली आमा जस्तो कप
मुख सानो छ,
अलिकति खुकुरीले काटेर यहाँ ठुलो बनाउने नत्र
आज मोमो ठुलो भएछ क्या, मुख सानोमा अटेन क्या।
अब पहिले बेल्यो होइन त्यो पातला बेलेको रे। हामीले बेल्दा त्यस्तै नै हो के, पातला हुन्छ अरे, पातला ए पातला हुन्छ अरे।
आज मोमो ठुलो बनाइएछ,
कस्तो रहेछ त मोमो, कस्तो भयो? नुन सुन सबै लाग्यो,
सुहाग भयो,
ब्युटिफुल भयो क्या हो।
सुहाग भयो।
अहिले तल फर्केर खाए पो हुन्छ, यतातिर फर्केर खाने नि, खाना नि त फर्काउनु पऱ्यो।
खाने नपाए जस्तो है, खानेमा जान्छ है, त्यही हो, खानामा ज्यान जान्छ भने त्यही हो है। खाना आएपछि होइन, खानामा भने मान्छे ठाउँ पनि थाहा छैन, बाबा पनि हेर्दैन, खालि त्यही घाँस हाल्नै हो त हुँदो रहेछ है।
त्यो उखर चाहिँ निभाएर हुन्छ कि।
नुन अलिक कम भएछ,
नुन हाल्ने केमा, अचारमा
ठिकै छ। भरे पानी खाएपछि पिसाब लाग्छ, फेरि कुदाइ कुदाइ गर्नुपर्छ, झ्याउ लाग्छ।
जाने
आज मेरो छोरा र मेरो के भन्छ गृहमन्त्री,
खै गयो खान्छ त कति बेला मेरो वाइफ भने भइहाल्छ नि सजिलोमा, इङ्ग्लिस पढ्ने मान्छे हो।
गृहमन्त्रीले बनाएको, गृहमन्त्रीज्यूले बनाउनु भएको मोमो।
गृहमन्त्री होइन, म त गृहिणी गृहिणी गृहिणी।
अब गृहमन्त्री भनिन्छ।
खै गोटु त कोसी खोजेर मे गोटु त कति बेलामा ढु हेपापछि गोटु त कति
नले उक्त उक्त बोले ल।
नलेमै कोलेको छैन सकिएर थाम्न चाहिँ मेरा ढुक्क थियो हिँड्ने भाग मे भाग मे भाग थप्ने हो कि
मेरो भाग आमा भाग लोले मेरो भाग खायो भने त पुरै जड्या हुन्छ। म त जड्या, मेरो भाग खायो भने मैले छुट्याएको खायो भने त्यो जड्या नै हुन्छ। म त जड्या नै रहेछ, जड्या भएर
जडाइ भएर हुन्छ, काम गर्न जानु पऱ्यो नि। मान्छेले भिडियो देख्दा देख्दा हुन्छ।
अब घुम्दा घुम्दा काम गरेर घुम्दा कपालदेखि लिएर कहाँ कहाँ फुलिसक्यो।
त्यहाँ फुल्ने कुरै नगरौँ न, काम त अझै गर्नुपर्छ, कति गर्नुपर्छ कति गर्नुपर्छ।
के गर्नु, त्यही त गरिरहेको छु नि।
भर्खर 50 पुगिरहेछ, 100 वर्षपछि आधी उमेर छ अझै। मुला लाज पनि नभएर
भर्खर अब अहो त्यही त यङ जवान हो कि, 50-60 भनेको यङ जवान हो हुन्छ है।
अहिले मान्छेले 50 पुगेन, ए बुढो भएँ म सक्दिनँ भन्छ नि। हुनु त अब म पनि अब सानो 12-13 वर्षदेखि नै अब घर छोडेँ मान्छे हो। म आफैले रहरले छोडेको, किनभने कसैले जा भनेको नि होइन।
बाजे पनि त्यत्रो 90 वर्षमा नि, बाजे पनि त्यत्रो 90 वर्षमा नि विकालले मरेको मान्छे हो। अलिक आयु त भइहाल्छ नि होइन, राम्रो अलिक खानेकुरा र होइन।
उदयपुर सोलुखुम्बुबाट उदयपुर, सोलुखुम्बुबाट 1 वर्ष उदयपुर झाऱ्यो, उदयपुरमा 10 वर्ष बित्यो, काठमाडौँमा 10 वर्ष बित्यो, अब यहाँ हेटौँडामा 15 वर्ष हुँदैछ भनेपछि अब रमाइलो भइरहेछ नि।
ए काठमाडौँमा 10 वर्ष धेरै बित्यो होला होइन, काठमाडौँमा चाहिँ 10 वर्ष धेरै बित्यो होला जस्तो लाग्छ।
दुःख
मै 9 वर्ष बसेँ जस्तो लाग्छ होइन, बिहे गरेपछि मै 9 वर्ष बसेँ जस्तो लाग्छ।
त्यही त अन्दाजी याद भनेपछि मैले 12 भनौँ न आमा खसेपछि, आमा खस्दाखेरि म कति 44 सालमा आमा खसेको, 45 सालमा म 44 सालमा म त्यतिखेर कति वर्ष थिएँ भने 12 वर्ष थिएँ। भन्दाखेरि म 4 क्लास पढाइ छोडेर म हिँडेको मान्छे हो है।
भएन, यो एन्सर भएन नि, एन्सर भएन। 45 सालमा त बुवाहरूमाथि फर्केको रे हाम्रो बुवाले भने होइन, हाम्रो बुवाले भन्नुभएको 45 सालमा मन्जु जन्मेको रे।
44 साल हो त्यस्तो
खै एउटा दुईवटा कुनै बच्चा हिँडाएर एउटा छोरी चाहिँ कोक्रोमै लिएर आएको हाम्रो बुवाले भेट्नु भयो अरे।
होइन। म हिँड्दाखेरि त कान्छी आमा थिएन, मेरो कान्छी आमा त म भर्खर लिएको 1 महिनामा छोडेँ मैले,
अनि बच्चा नै थियो अरे त हाम्रो बुवाले भेट्ने बेला बच्चा थियो होइन।
छैन
हाम्रो बुवाले छ नि तपाईँको बुवा मम्मी कान्छी मम्मीहरू फर्केर माथि सोलु आउने बेला कोक्रोमै बच्चा ल्याउनु भएको थियो अरे।
होला, त्यो म हिँडेपछि आयो कि, म आएपछि हिँडेको कि त्यो चाहिँ
अनि
होइन। बोला देख्नुपर्छ कि मेरो चाहिँ म थिइनँ, म त अब आमाले कान्छी आमा आएपछि 1 महिना हिँडेको मान्छे। अब
तपाईँको कान्छी मम्मीले चाहिँ होइन, कान्छी मम्मी चाहिँ त्यो दिन होइन किनेमा तरकारी पकाएको थियो अरे। रम्बा उता रम्बा पुल नतरेर उता जानुपर्ने होइन, सिलौडी जानुपर्ने, रम्बा पुल तरेर लुई लुई कहाँ जानुभएछ अरे। अनि तपाईँको बुवाले चाहिँ अब नखाएर खान त खायो होला नि, एकै ठाउँ खाना बनाएर खाएको। अनि त्यहाँबाट अनि त्यो किनेमाको तरकारी नै बोकेर हिँड्नुभयो अरे।
अनि तिमी नखाने
खाने म अहिले खान्छु कि भिडियो बनाएर।
उ त्यो ऊ खाने मोमो खाने त
खै कतिवटा ड्युटी तपाईँ
कस्तो मान्छे
भन्नुभएको थियो क्या हाम्रो बुवाले।
तपाईँ जिउ खाने आफ्नो डुबराउनु के हेर्दा ब्लेम भने कस्तो नमानेको जाऊ मोमो खानु भयो अब भयो।
मिठो छ पहिले
पुग्यो ल तिमीले खाऊ त्यो
ल मेरो ढुले ओ छिटो आइज। यसो ठ्याक्क हाल, कस्तो नराम्रो यो।
पख्नु एकछिन,
ऊ त्यहाँ पिँढीमा दे
बाबालाई थपिदिनु अलि।
नखाने पुग्यो रे, अनि तर म खाने। खै मैले बनाएको मोमो कस्तो भयो चाको के भयो, बत्ती नभएर यस्तो भयो।
अब बोल्नु अरे, मैले बनाएको मोमो यहाँनिर छोराहरूले खान आइपुग्यो, नाकबाट पसिना आउँदैछ।
ल बसेर खान, यहाँ बत्ती नराम्रो भयो कि तिम्रो मोबाइलको लाइट बल्ता यो भएन कि, यो अँध्यारो अँध्यारो देखेको छ बेकार भयो। रमेश आइज,
म आउँदैछु।
यता यता यता
आइज नि त। ल यता जाइ।
हाम्रो यहाँ भनौँ न,
यहीँ ठिक छ ल।
खै त्यो टर्च बलेन के?
यहाँनिर ठाउँ
टर्च ल म बालिदिन्छु।
ल बाल्दे बाल्दे छ्याङ्ग गरे
यता यहाँ अब कसलाई बाल्ने
ल ल भन्यो
बोले बोले। ल त खाऊ खाऊ, चाक चाक कस्तो भएछ?
के हो यो? ए मोमो ठिक्क टाइममा फेरि मेरो त फेरि किस्मतै बलिएछ कि, मेरो त किस्मत बलिएछ।
ल ल चाक चाक
खाने ठाउँमा त म ठ्याक्कै पुगिहाल्छु।
बोलेन
अनि भन्नु न यहाँ, अब यहाँ मोमो बनाएको यहाँ सबैजना हामी खुवाइरहेको छौँ, दिइरहेको छौँ।
मोमो अब म चाख्दैछु मोमो। बाई the way यो विशाल घर बनाएको मोमो हो।
चाख्दैछ कस्तो छ म सोध्छु। ल
मोमो विशाल नखाएर पसिना आउँछ भन्छ।
देख्नमा लगभग टेस्टी देख्दैछ, देख्दामा लगभग टेस्टी नै छ।
टेस्टी छ, पिरो पनि छ फेरि यहाँनिर।
पिरो स्पाइसी, अलिकति स्पाइसी छ।
अलि नचाखेर मात्र अलि चाखेपछि आफै मैले खाएको छैन।
तिमीले खाएन? ल अब मैले मेरै सुरुवात भयो।
ल ल खाऊ खाऊ, कस्तो छ यता हेरेर भन निरज।
जम्बो गाम्बो भनेको मोमो जम्बो भने स्यालो गाउँ के स्यालो गाउँ भनेको।
ल निरज पसिना आयो है।
खाऊ खाऊ त्यति। निरज
यो घरमा बनेको अहिलेसम्मको सबभन्दा टेस्टी मोमो। ओके,
के थाहा छ
ठिक छ।
दामी मोमो बनेको, पिरो
यसले पिरो पिरो क्या।
स्पाइसी।
यता बस्नु
ए निरज यहाँ सुन त, मैले बुढी भएर पनि भ्लग बनाउनु थालेको छु हो र, लाइक पनि
हजुर मैले देखिसकेँ, मैले अस्ति लागेको पिरो चाहिँ पिरो छ, पिरो चाहिँ पिरो हो। अचारमा पिरो रहेछ,
यसले बनायो के, यसले बनायो।
अचारमा पिरो हो होइन, पिरो हुनुपर्छ। पिरो भयो भने करेली पनि
हो त हाम्रो यो घरकै खुर्सानी हो, बजारको खुर्सानी होइन,
किन हाँसेको?
बजार खुर्सानी।
तपाईँले खाएको छैन अहिले, तपाईँ खानु न अनि।
पिरो चाहिँ दामी छ,
म त धेरै खान्न नि, किन हात
पिरो पनि छ तर मिठो भएको छ। अस्वास्थ्य बनाभन्दा मिठो रहेछ, दामी भएको है।
मिठो। मिठो रहेछ है। पिरो पिरो मिठो।
खोइ लाइट बाल्यो भने ऊ त्यहाँको लाइट नि झ्याउँदैन।
अचारमा पिरो हालेछ, अरू मिठो
म
खाऊ।
केही देखाएको छैन होला अब।
अह त्यही त, खोइ त लाइट बाल्नु भनेको तिमीहरूले।
यहाँ बाल्नु न।
बाहिर यहाँ लाइट छैन, उहाँ लाइट जोड्नु क्या,
ए मेरो मामाको लाइट बाल्दा हुनुहुन्छ है साँच्चै।
ओ ल बाहिर यस्तो
फ्ल्याक्स हुन्छ नि त यहाँ।
छ ल
त्यो चाहिँ मजा आयो है विशाल यहाँनिर किनभने
खोइ त्यहाँ पानी दिएन, पानी थियो तिनीहरू।
हँ
बेसा उयो उहाँ छ, यहीँ छ पनि।
थप्यो एउटा दुइटा
दामी भएको छ है। पिरो चाहिँ लास्टै पिरो, अचारमा लास्ट पिरो हालेको छ।
त्यो त बेकार होला।
पिरो अनुसारको मोमो पनि ठिक्क छ।
मोमो साइजमै हेर्दा है,
होइन घरबाट त्यस्तो भन्छ, पसलमा जा यस्तो होइन।
मुखमै नअट्ने साइज छ।
हेर नि रहेछ होइन, काठमाडौँमा 10 रुपियाँ प्लेटले पनि मलाई लोभ लागेर 20 रुपियाँ खाइदिएको, 20 रुपियाँ खाएर 2 प्लेट खाएर भोक लागेर म त कस्तो रिस उठेको जाएर 20 रुपियाँ खाएर यस्तो।
हाल अचार पनि हाल, त्यहीले हाल न, यसरी यसरी हाल्नु भइहाल्यो नि।
हाल्दै मोमो थप्दै थप्दै मोमोले एक मोमो थप्दै एक दुईवटा चाहिँ बिना खाइ त बिना।
बिना खाऊ, छ यहीँ छ,
म भाइ
अब यहाँ
खाऊ न खाऊ।
ल रमेश ए
नहाल भयो नि।
तिमीमा हाल्नु मै खानुपर्छ।
यहाँ हाल न, बिना खानु।
यता बसेर खाऊ भनेको तिमीहरूलाई मैले अघि नै,
अचार हाल्नु।
यहाँ बसेर खाऊ न।
अचार चाहिँ खतरा पिरो छ है केटाहरू।
यो त पुरा दामी बनाएको छ नि, स्पाइसी, Fully spicy.
नदी भयो विशाल नहाल। भयो भयो भयो, यहीँ बढी भयो।
अचार त त्यही बढी हुन्छ केटालाई।
पिरोहरू यहाँ पनि खानुपर्छ फेरि। यति नै हो के अरे अचार यता हो।
ल है साथीहरू, मेरो भिडियो राख्दैछु, बाई बाई, भोलि भेटौँला अर्को न्युजमा।
ठिक छ त, म अस्ति पनि।